हार र जित हाम्रो मनभित्र लुकेको हुन्छ है। हामीले जिद्दी ठान्यो भने नि याद राख्नुहोस्, हामी सफलता अवश्य प्राप्त गर्न सक्छौँ। तर हाम्रो मनमा अगाडि पछाडि भइरहन्छन्, गर्ने कि नगर्ने, गर्ने कि नगर्ने, यदि यस्तो सोच छ भने हामी अगाडि कहिले पनि बढ्न सक्दैनौँ है। दिएको चित्रमा, यो चित्रमा है, पिक्यू एउटा घरको उचाइ हो, यो पिक्यू एउटा घर हो है। एबी मानिस हो बेचारा, यो यसको हाइट कति दिएको छ? 1.6 मिटर है। जहाँ एबी को हाइट 1.6 मिटर र पिक्यू घरको हाइट 11.6 मिटर छन्। दृष्टि रेखा यो एपीले रेखा एआरसँग बनाएको कोण, यानि यो क्षितिज रेखासँग बनाएको जुन यो कोण जुन छ, यो कोणको नाम के हुन्छन् त्यो लेख्नु छन् है। पीआर को लम्बाइ पत्ता लगाउनु छन्। यदि एंगल पीएआर बराबर 60 डिग्री भए मानिस र घर बीचको दूरी, यो मानिस र यो घर हो, यसको डिस्टेन्स यहाँबाट के गर्नु छ, निकाल्नु छन्। कस्तो अवस्थामा पीआर, यो कस्तो अवस्थामा पीआर बराबर एआर हुन्छन्, कारण लेख्नुहोस् है। त याद राख्नुहोस्, तल बसी माथिको कुनै वस्तुले हेर्दा यो क्षितिज रेखा र यो दृष्टि रेखा र यो क्षितिज रेखा बीच बनेको जुन यो कोण जुन हुन्छ नि, यो कोणलाई कुन कोण हामी भन्छौँ? 49 कोण। कुन कोण भनिन्छन्? 49 कोण। त यहाँ यसरी लेख्ने, दृष्टि रेखा एपीले क्षितिज रेखा एआरसँग बनाएको कोण जुन हुन्छ यो कोणको नाम के हो? 49 कोण। बेचारा यसको एन्सर यही हो। बी नम्बर भन्दैछन् पीआर को लम्बाइ पत्ता लगाउनुहोस्। यो यहाँनिर हेर्नुहोस् त, यो एबी क्यू आर जुन छ नि एउटा आयत छन्, आयतको सम्मुख भुजा के हुन्छन्? बराबर हुन्छन्। त यो साइड पनि कति हुन्छन्? 1 पोइन्ट कति? 6 मिटर है। यसलाई यसरी लेखिदिनुहोस्, कुनै दुख तकलिफ र दर्द पीडा नमानिकन है। 1 पोइन्ट कति मिटर हुने भयो? 6 मिटर। अब मान कसको निकाल्नु छन्? यो पीआर को। त यो होल डिस्टेन्स, त होल डिस्टेन्स, होल हाइट, यो होल हाइट जुन यसको कति दिएको छ? 11.6। त 11.6 बाट 1.6 घटाइदियो भने भ्यालु कसको निस्किन्छन्? पीआर को निस्किन्छन्। यहाँनिर लेख्नु होला पीआर को बराबर होल हाइट, यानि यो पिक्यू, पिक्यूबाट यहाँनिर कति घटाइदिनु? क्यूआर घटाइदिनुहोस्। यहाँ हेर्नुहोस् है, पिक्यू को मान यहाँनिर कति हो? यो पिक्यू को मान यहाँ 11 पोइन्ट कति? 6। यहाँदेखि लिएर यहाँसम्मको हाइट जुन छ नि यो 11.6 हो है। माइनस क्यूआर को मान अब यहाँनिर कति? 1.6। बेचारा घटाइदियो भने कति मिटर हुने भयो? 10 मिटर। यसको एन्सर यही हो है। त्यसपछि सी नम्बरमा आउनुहोस्। सी नम्बर भनेको छ नि एंगल पीएआर बराबर 60 डिग्री भए मानिस र घर बिचको दूरी, यो मानिस र यो घर बिचको दूरी निकाल्नुहोस्। त यहाँनिर हेर्नु त, यो right angle triangle, right angle triangle छ भने यसको अपोजिट यो पी हुन्छ, 90 डिग्रीको अपोजिट यहाँ बाँकी यो बी। त यो पी बाई बी को रिलेसन बनायो भने कुन त्रिकोणमितीय अनुपात? ट्यानसँग। यहाँनिर लेख्नुहोस् यो ट्यान थीटा बराबर यो पी बाई कति? बी। त पी को मतलब यो 60 डिग्रीको अपोजिट यहाँदेखि लिएर यहाँसम्म, यहाँ लेख्नुहोस् कति? पीआर, र बी को मतलब यो एआर। जहाँ ट्यान 60 को टेबल मान कति दिएको छ? ए ट्यान थीटा, थीटा मिन्स यहाँनिर कति डिग्री? 60 डिग्री। पीआर, पीआर को मान यहाँनिर कति? 10। एआर को मान यहाँनिर जस्ताको त्यस्तै। ट्यान 60 डिग्रीको टेबल मान राख्नुहोस्। ट्यान 60 डिग्रीको टेबल मान कति हुन्छ? रुट अन्डर 3 हुन्छ है। दुख दर्द पीडा नमानिकन यसरी बोल्नुहोस् टनाटन। 10 बाई कति लेख्ने यहाँनिर? एआर, क्रस मल्टिप्लिकेसन गुणन गर्ने है। यो एआर लाई रुट अन्डर 3 मा गुणन गर्नुहोस् त एआर रुट अन्डर 3 बराबर यो कति? 10। रुट अन्डर 3 ले 10 मा डिभाइड गरिदिनुहोस्। 10 बाई यो रुट अन्डर यो कति? 3। रुट अन्डर 3 को भ्यालु लेख्नुहोस्। रुट अन्डर 3 को भ्यालु 1.732। बेचारा अब यो 1.732 ले 10 मा डिभाइड गर्नुहोस्। 1.732 ले यो 10 मा के गर्नुहोस्? डिभाइड गरिदियो भने यसको भ्यालु कति आउँछन्? 5.77 जुन मिटर जुन हुन्छ नि, यो कसको मान निकाल्यो? एआर। त एआर केसँग यो बराबर हुन्छ? बिक्यूसँग। त यो एआर र यो बिक्यूसँग बराबर हुन्छ भने यो डिस्टेन्स कसको डिस्टेन्स हो? मानिस र कसको? घर बिचको दूरी। यहाँनिर लेख्नुहोस्, अत मानिस र घर बिचको दूरी एआर केसँग बराबर हुन्छन्? बिक्यूसँग है। बराबर यो कति हो? 5 दशमलव यो कति? 77 मिटर। यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट क्वेसन आउनुहोस् डी नम्बरमा। डी नम्बर एकदम सिम्पल रहेको छ है। कस्तो अवस्थामा पिआर बराबर ए हुन्छ? कस्तो अवस्थामा? जुन अवस्थामा यो थिटाको मान कति डिग्री हुनु पर्यो? 45 डिग्री। त्यसलाई यसरी बुझ्नुहोस् है। कस्तो अवस्थामा भनेको छ भने यसको मतलब थिटाको मान निकाल्नु छ त टेन बराबर यो कति हुन्छ? टेन थिटाको त्रिकोणमितीय भ्यालु पी बाई कति? बी। त पी को मतलब यहाँनिर के बुझ्ने?
PR र बी को मतलब यहाँनिर के बुझ्नुहोस्? एआर बुझ्नुहोस् है। प्रश्नमा यहाँनिर के दिएको छन्? पिए बराबर पिआर, यानि दुवै एक आपसमा बराबर हुन्छन् त कुनै एउटा मान राखिदिनुहोस्। पिएआर को ठाउँमा मैले यहाँनिर पिआर राखिदिएँ, because PR बराबर यो कति? एआर। यो कट छन् है, कट्यो भने कति हुन्छ? 1। अब यो टाइनमा छ भने टाइन कति डिग्रीको मान? 45 डिग्रीको मान। यानि देयरफोर थीटा बराबर कति भयो? यानि थीटा बराबर 45 डिग्री भयो भने पिआर बराबर यो कति हुन्छ? एआर। यसको एन्सर यही हुन्छ। बुझ्नुहोस्, सिक्नुहोस् र सिकाउनुहोस्। हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ है। समयले उसैलाई परिवर्तन गर्छन् जसले समयलाई बुझेको हुन्छ। केही परिवारको मासिक खर्च तल दिएको छ है। यो खर्च हो र यो पारिवारिक संख्या हो है। 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60। यो 3 छन् परिवार, 2 छन्, यो 5, यो 6 र यो कति दिएको छन्? 4। अविच्छिन्न श्रेणीको मध्यिका निकाल्ने सूत्र एमडी बराबर L plus I by F into N by 2 minus CF मा एल ले के जनाउँछ लेख्नु छ है। मध्यक पत्ता लगाउनुहोस्। मध्यक र मध्यिका भन्दा कति प्रतिशतले थोरै छ, यानि मध्यक मध्यिका भन्दा कति प्रतिशतले थोरै छन् है। मध्यिका खर्च भन्दा कम खर्च गर्ने अधिकतम परिवार संख्या कति रहेछन् पत्ता लगाउनुहोस्। त पहिलो नम्बरमा यहाँनिर हेर्नुहोस्, यो मेडियन निकाल्ने सूत्र दिएको छ, यसमा एल ले के जनाउँछ त एल को मतलब हुन्छ लोअर लिमिट, तल्लो सीमा। त्यसले यसरी लेख्नुहोस् है। अविच्छिन्न श्रेणीको मध्यिका निकाल्ने सूत्र एमडी बराबर L plus I by F into N by 2 minus CF मा एल ले के जनाउँछ? तल्लो सीमाको मतलब लोअर लिमिट बुझ्नुहोस् है। बी नम्बरमा मध्यक निकाल्नु छ नि, यसको लागि यो डाटा यहाँनिर जस्ता त्यस्तै के गर्नुहोस्? लेख्नुहोस् है। यो कन्टिन्युअस डाटा हो। कन्टिन्युअस डाटाबाट मिन निकाल्नको लागि पहिला यसको के गर्ने? मिड भ्यालु निकाल्नुहोस् मध्यमा। त 10 र 20 लाई जोड्नु, 10 20 जोडिदियो भने कति? 30। 2ले भाग गर्यो भने कति? 15। 20 र 30 जोडिदियो भने कति? 50। 2ले भाग गर्यो भने कति? 25। 30 र 40 जोडिदिनुहोस् कति भयो? 70। 2ले भाग गर्यो भने कति? 35। यानि 10 10 बढ्दै गइराखेको छ है, होइन? त्यसपछि यो कति भइहाल्छन्? 45। अब बेचारा अन्तमा यो कति? 55। यसलाई सबैलाई पहिला के गर्नुहोस्? एड गरिदिनुहोस्। सिग्मा एफ को मतलब यो क्यापिटल एल। 3 2 5, 5 10, यो 6 4 10, 10 10 यो कति भयो? 20 भयो। अब एफ र एमलाई गुणन गर्नुहोस्, 15 तिया 45, त्यसपछि 25 दुना 50, 5 तिया 15, 100 कति भयो? 75 भयो है। 6 चौका 24 होइन, 24 आ 270, त्यसपछि 5 चौका 20, 220। बेचारा यो सबैलाई एड गर्नु छ है। टोटल यसलाई एड गरिदियो भने यो कति हुन्छ? 760। यति भइसकेपछि यहाँबाट हामी के निकाल्न सक्छौँ? मध्यक, मिन, मध्यक है। यसको सूत्र हुन्छ सिग्मा एफ एम बाई कति? एन। यसको मान यहाँनिर कति निकालेको? 760। र यो एन को मान यहाँनिर के गर्नुहोस्? 20 राख्नुहोस्। 20ले भाग गरिदियो भने कति हुन्छ? 38। यसको एन्सर यही है। अब आउनु सी नम्बरमा के भनेको छन्? मध्यक मध्यिका भन्दा कति प्रतिशतले थोरै छन्। अब मध्यकको त मान निकालिसक्यो, अब यहाँबाट पहिला अब के को मान निकाल्ने? मध्यिकाको। त मध्यिकाको मान निकाल्नको लागि यो जुन दिएको डाटा जुन छ नि, यो डाटाबाट पहिला के निकाल्ने? सिएफ। त कसको सिएफ? हामी फ्रिक्वेन्सीको है। यानि बारम्बारतालाई क्रमशः जोड्दै जाँदा आउने बारम्बारताको कुल योगफल जुन हुन्छ नि त्यो नै के हुन्छ? सञ्चित बारम्बारता हुन्छ। त 3लाई जस्ता त्यस्तै राख्नुहोस्। यो 3मा यो 2लाई एड गर्नुहोस्, 3 2 कति भयो? 5। बेचारा 5मा 5 एड गरिदिनुहोस्, 10। 10मा 6 एड गरिदिनुहोस्, 16। 16मा 4 एड गरिदिनुहोस्, कति भयो? 20। अब यहाँबाट निकाल्नुहोस् मध्यिका पर्ने स्थान। मध्यिका पर्ने स्थान यहाँनिर के लेख्ने? एन बाई 2 पद। एनको मान यहाँनिर कति हो? एनको मान यहाँनिर कति? 20। अब बाई कति? 2। डिभाइड गरिदियो भने यो कति हुन्छ? दसौँ पद। अब यो दसौँ पदको मतलब यो 10को मान यो कहाँनिर हेर्नु? सिएफमा। 3 भित्र 10 पर्दैन, 5को यानि 10को भित्र पर्छ तेस्रो नम्बरमा। त्यहाँनिर हेर्नु त 1 2 3, तेस्रो नम्बरमा यो कति भयो? 30 देखि 40, यानि मध्यिका पर्ने श्रेणी भयो है। मध्यिका पर्ने श्रेणी कहाँदेखि कहाँ पर्छन्? 30 देखि 40मा पर्छ है। त।
यो यल हुन्छ नि, यलको मतलब यो कति 30, एन बाई टू को मतलब यहाँनिर कति बुझ्ने 10, त्यसपछि सिएफ यहाँनिर हेर्नु त अघि होइन 10मा परेको थियो, यसको एक स्टेप अघिल्लो मान यहाँनिर यो 5, एफ को मान निकाल्नुहोस्। यो 10 को यो सामनेवाला यो फ्रिक्वेन्सी टेबलको यो तेस्रो नम्बरको यहाँनिर हेर्नु त यो डाटा कति हो 5 छन्, 5 लेख्नु। त्यसपछि श्रेणी अन्तर निकाल्नुहोस् आई, आई को मतलब अप्पर लिमिटबाट लोवर लिमिट घटाउनुहोस्, 40बाट 30 घटाइदिनुहोस्, यो कति भयो 10 भयो। अब एमडी को यहाँनिर के गर्नुहोस् सूत्र लेख्नुहोस्, L plus N by two minus यो कति CF by F I into यो कति आई, जहाँ लोवर लिमिटको मान कति हो 30 हो, एन बाई टू को मान कति 10, सिएफ को मान कति 5, एफ को मान कति हो 5, आई को मान कति 10। क्यालकुलेसन गर्नुहोस् है, 30 प्लस 10बाट 5 घटाइदिनुहोस् 5, आ गुणा यो कति भयो 10, यो त क्यान्सल हुन्छन्, यानि यो 30 आ प्लस 10 एड गरिदियो भने यो कति हुन्छन् बेचारा कति भयो 40, यानि एमडी को मान हामीले कति निकाल्यो 40। प्रश्न पहिला बुझ्नु सी नम्बर, मध्यक भन्दैछन् मध्यिका भन्दा कति प्रतिशतले थोरै छन्, त यहाँनिर निकाल्नुहोस् त कमी कति प्रतिशतले कमी छन्, त्यहाँ निकाल्नुहोस् कमी प्रतिशत, कमी प्रतिशत, कमी प्रतिशतको मतलब यो मध्यिकाबाट मध्य घटाउनुहोस्, त मध्यिका कति हो 40, मध्य कति निकालेको 38, के भन्दा भनेको छन् मध्यिका भन्दा, त मध्यिकाले भाग गर्नुहोस्, त मध्यिकाको मान हामी कति निकालेको 40, आ गुणा कति पर्सेन्ट 100%, दर्द पीडा नमानिकन है, हु हु ह, 40बाट 38 घटाइदिनुहोस् कति हुन्छन् 2 बाई कति भयो 40, आ गुणा यो कति भयो 100मा 2ले गुणन गरिदिनुहोस्, यो कति भयो 200 बाई कति 40, आ 40 पञ्चे 200, यानि कति प्रतिशतले कमी रहेका छन् 5%ले। यसको एन्सर यही भइहाल्यो। अब आउनुहोस् डी नम्बरमा, डी नम्बरमा बुझेर लेख्नु छ। यहाँनिर के भनेको छन् मध्यिका खर्च, यहाँनिर हेर्नु त मध्यिका खर्च हामी कति निकालेको 40 निकालेको है। मध्यिका खर्चभन्दा कम खर्च गर्ने अधिकतम परिवार संख्या कति रहेछन् है, त यसलाई यसरी लेख्नुहोस्, मध्यिका खर्चभन्दा कम खर्च गर्ने, कम खर्च गर्ने अधिकतम परिवार संख्या है। बुझ्ने कहाँबाट त्यहाँनिर हेर्नुहोस् त 40 त यही न हो, त यसलाई के गर्नुहोस् कम भनेको त मध्यिका खर्चभन्दा कम खर्च गर्ने अधिकतम, त मध्यिका खर्चभन्दा मध्यिका यही 30 देखि 40, त कमको मतलब यो 3 यो 2 आ त्यसपछि कति 5, आ बढी भनिदियो भने यहाँबाट 5 6 आ त्यसपछि कति 4, यानि 3 2 र यो 5 लाई एड गर्नुहोस्, 3 2 आ प्लस 5 को मतलब यो कति 10 घर परिवार संख्या रहेका छन्। यो यसरी बनाउनु पर्ने। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, समयलाई सदुपयोग गर्नुहोस्, यो समयले जिरोबाट हिरो बनाउँछन्। सम्भव भएसम्म हामी आफ्नो जीवनलाई के गर्नु पर्यो राम्रो बनाउनु पर्यो। त्यसको लागि अलिकति के गर्नुहोस् मेहनत गर्नुहोस्, त्यसपछि मजाले हामी के गर्न सक्छौँ धेरै राम्रो गर्न सक्छौँ है। राम्ररी फिटिएको 52 पत्ती तासको गड्डीबाट दुईवटा तास एकपछि अर्को गरी पुनः नराखी निकालिएका छन्। ए र बी दुई पारस्परिक निषेधक घटनाहरू भए ए युनियन बी को सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस् अथवा लेख्नुहोस्। दुवै तासहरू एका पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। दुवै तासहरू एका पर्ने र नपर्ने, पर्ने र नपर्ने सबै परिणामहरूको सम्भाव्यतालाई वृत्तचित्रमा देखाउनुहोस्। यदि दुईवटा तासहरू एकपछि अर्को गरी पुनः राख्दा र नराख्दा दुवै तास एका पर्ने सम्भाव्यताहरू बीचको फरक पत्ता लगाउनुहोस्। त यहाँनिर प्रश्न नम्बर एमा पारस्परिक निषेधक घटना भनेको छ। त पारस्परिक निषेधक घटनाको मतलब एउटा घटना घट्यो भने अर्को घटनालाई के गर्छन् छेकेर राख्छन् भने त्यो कन्डिसनमा यो probability of A union B बराबर हुन्छ probability of A plus probability of B। यसको एन्सर है यो। दुवै तासहरू एका पर्ने, त जम्मा तासको संख्या कति हुन्छ 52। 52वटा पत्ती भएको तासको संख्यामा जम्मा एकाको संख्या कतिवटा 4वटा। त यहाँनिर निकाल्नुहोस् दुवै एका पर्ने, त दुवैको मतलब बोथ एका, त यहाँनिर निकाल्नुहोस् probability of A I into probability of कति ए। त दुवै पछि सी नम्बरमा आउनुहोस्, यहाँनिर के भन्छ दुवै तास एका पर्ने र नपर्ने, त एका पर्नुको मतलब नम्बर अफ ए बराबर यो कतिवटा 4वटा, र एका नपर्नुको मतलब यसको यसरी बुझ्नु त यो बेचारा 52बाट 4 घटाइदिनुस् न, यो कति हुन्छन्? 48 हुन्छन्। कति हुन्छन्? 48 हुन्छन्। अब यति भइसकेपछि दर्द पीडा नमानिकन यसलाई के गर्नुहुन्छ? वृक्ष चित्रमा देखाउनुहुन्छ। यहाँनिर लेख्ने वृक्ष चित्रमा देखाउँदा, वृक्ष चित्रमा देखाउँदा है, ए बराबर कति हो? 4। आउने र नआउनेको मतलब यो कतिवटा? 48वटा। दर्द पीडा नमानिकन यहाँबाट के गर्नुहोस्, यसको प्रोबिलिटी निकाल्नुहोस्, प्रोबिलिटी अफ ए। त 4 बाई कति? 52। यो आउने नआउने 48 बाई कति हुन्छ? 52। अब यहाँबाट एउटा घटाइदिनुहोस्। कतिवटा घटाउनु होला? एउटा। यो 4बाट एक घट्यो भने कति हुन्छन्? 3 बाई कति? 51। अब त्यसपछि नआउने त यो त जस्ताको त्यस्तै छन्। 48 बाई कति लेख्नुहोस्? 51 लेख्नुहोस्। अब यहाँ आउनुहोस्। अब यो छेउमा पहिला जस्ताको त्यस्तै लेख्नुहोस्, 4 बाई कति? 51। अब त्यसपछि यो ए कम्प्लिमेन्ट। अब 48बाट एउटा घटाउनुहोस्, यो कति हुन्छन्? 47 बाई कति? 51। यसको यही हो वृक्षचित्र। हेर्नुहोस् कति सजिलो रहेको छ है। बुझ्नुहोस्, बुझाउनुहोस् र मेरो युट्युब च्यानललाई राम्ररी के गर्नुहोस्, अध्ययन गर्नुहोस्। यानि आरपी रमेश युट्युब च्यानल हो है, यसलाई सब्सक्राइब पनि गर्नुहोस् र सिक्नुहोस्। एकदमै राम्रो अङ्क ल्याएर हामी के गर्न सक्छौँ, पास गर्न सक्छौँ है। त्यसपछि यहाँनिर डी नम्बर, डी नम्बरको प्रश्न यहाँनिर के भनेको छ, दुईवटा तासहरू एक पछि अर्को गरी पुनः राख्दा र नराख्दा, राख्यो भने यानि जम्मा एकाको सङ्ख्या कतिवटा छन्? चारवटा। त राख्यो भने चारैवटा राख्ने हो, निकाल्यो भने त्यहाँबाट एउटा हामी के गर्ने गर्छौँ, निकाल्ने गर्छौँ है। त यहाँनिर राख्नुहोस् पुनः राख्दा, त दुईटैको प्रोबेबिलिटी निकालिदिनुहोस् यसरी। त probability of A into probability of यो कति? ए। त यो 4 बाई कति? 52। यो पनि 4 बाई कति? 52। त 4 एकाइ 4, अब 13 चौका 52, 4 एकाइ 4, 13 चौका 52। गुणन गरिदिनुहोस्, 1 बाई 100 यो कति? 69। अब भनेको छ नराख्दा, नराख्दाको मतलब एउटा के भइहाल्छन्? घटिहाल्छन् है। Probability of A into probability of A यो हो 4 बाई 52 र 3 बाई कति? 51। 4 बाई 52 आ 3 बाई कति? 51। त यसलाई के गर्नुहोस्, बेचारा गुणन गरिदिनुहोस्, 4 एकाइ 4, आ यो 13 भयो, आ 17 तिया 51। यहाँनिर कति लेख्नुहोस्? 17 लेख्नुहोस् है। र यो दुवैलाई गुणन गरिदिनुहोस्, यो कति हुन्छन्? 221 हुन्छ। अब भनेको छन् यिनीहरू बिचको फरक, त यहाँनिर लेख्नुहोस् फरक निकाल्दा, फरक निकाल्दा। यसको अर्थ यहाँनिर के भन्नु, 169बाट है, 169बाट यो कति घटाइदिनुहोस्, 1 बाई 200 कति? 21। यसलाई के गर्नु होला, क्यालकुलेसन गर्नु होला। यहाँबाट निस्केको भ्यालु हाम्रो कति आउँछ? 4 बाई 28 कति? 73। यो हो है। नहरबराउनुहोस्, जीवनमा कहिले पनि हतार चाहिँ के गर्नुहोस्, नगर्नुहोस्। कुनै पनि यदि समस्या आइरहेको छ भने त्यो समस्यालाई मुस्कुराएर के गर्नुहोस्, सामना गर्नुहोस्। त्यो समस्यालाई सजिलै हामी के गर्न सक्छौँ, समाधान गर्न सक्छौँ। या जुनसुकै ठाउँमा या जुनसुकै परिस्थितिमा भए पनि है, जाँदै जाँदौँ, जाँदै जानुहोस्, तर राम्रो गरेर के गर्नुहोस्, देखाउनुहोस् है।